शरीर अणुम ब्रह्माण्ड जगत विश्व यथा जसद्वारा। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। मैले समग्र शक्ति अर्थात् महत्तत्वबाट अहंकार, तीन गुण, पञ्चमहाभूत, व्यक्तिगत चेतना, 11 इन्द्रिय तथा भौतिक शरीर उत्पन्न गरेको छु। त्यसैगरी सम्पूर्ण ब्रह्माण्ड पनि मै भगवानबाट उत्पन्न भएको हो। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, परमेश्वरलाई महत्पदका रूपमा व्याख्या गरिएको छ, जुन समग्र भौतिक शक्ति अर्थात् महत्तत्व उहाँको चरणमा आश्रित छ भन्ने कुराको सूचक हो। महतत्व नै विराट जगतको मूल अथवा समग्र शक्ति हो। त्यही महतत्वबाट मन सहित 7 इन्द्रिय, 5 इन्द्रिय विषय, 5 भौतिक तत्व चेतना, बुद्धि तथा मिथ्या अहंकार यी 24 तत्वहरू प्रकट भएका हुन्। भगवान महतत्वका कारण हुनुभएकाले एक अर्थमा सारा कुराहरू सृष्टि भएको कारण उहाँ र दृश्य जगत बीच पनि अन्तर छैन, तर साथै दृश्य जगत भगवानबाट अलग पनि छ। यहाँ स्वारत शब्द अत्यन्तै अर्थपूर्ण छ। स्वारतको अर्थ स्वतन्त्रता हो। परमेश्वर स्वतन्त्रता हुनुहुन्छ र जीवहरू पनि स्वतन्त्रता छन्। यी दुई किसिमका स्वतन्त्रताहरूमा कुनै भिन्नता नभए तापनि जीव थोरै स्वतन्त्रता छ भने परमेश्वर पूर्ण स्वतन्त्रता हुनुहुन्छ। जसरी जीवसँग 5 तत्त्वहरूद्वारा निर्मित भौतिक शरीर छ, त्यसै गरी परम स्वतन्त्रता भगवानसँग पनि ब्रह्माण्ड रूपी भीमकाय शरीर छ। भीमकाय के जीवको शरीर क्षणभर गुण छ र जीव र विश्वरूप दुवै महतत्वका उत्पादनहरू हुन्। मानिसले आफ्नो बुद्धिद्वारा यसको भेद जान्नुपर्दछ। सबैजना उसको भौतिक शरीर आध्यात्मिक झिल्कोबाट विकसित भएको हो भन्ने जान्दछन् त र त्यसै गरी विश्वरूप पनि परम झिल्काबाटै उत्पन्न भएको हो। जसरी प्रत्येक शरीर आत्माबाट उत्पन्न भएको हुन्, त्यसै गरी विराट विश्वरूप जसरी परमात्माबाट विकसित भएको हो। जसरी आत्मा चेतन छ र त्यसै गरी परमात्मा पनि चेतन हुनुहुन्छ। तर परमात्मा तथा आत्माको चेतनाहरू समान भए तापनि आत्माको चेतना सीमित हुन्छ भने परमात्माको चेतना असीमित। भगवद्गीता 13.3 पनि यसको व्याख्या गरिएको छ। क्षेत्रज्ञ चापि माम विदति, अर्थात् प्रत्येक शरीरमा आत्माको उपस्थिति भए जसरी परमात्मा प्रत्येक कर्मक्षेत्रमा उपस्थित हुनुहुन्छ, यी दुवै चेतन हुन्। फरक के हो मात्र भने जीव केवल आफ्नो शरीरप्रति मात्रै चेतन रहन्छ, तर परमात्मा भने सम्पूर्ण शरीरहरूप्रति चेतन रहनुहुन्छ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यथा महान अहम रूप स्त्रीवृत पंच विदास्वारत एकादश विदास्तस्य बापुर अन्धाम जगत यथा। सो यो सबै शक्तिबाट महतत्व जुन सबै शक्तिको महतत्व छ, सबै शक्ति भएको, त्यहाँबाट अहङ्कार उत्पन्न हुन्छ। त्यसपछि तीन गुण र पाँच भौतिक तत्त्वहरू र व्यक्तिगत चेतनाहरू प्रकट हुन्छ र सबै ब्रह्माण्ड चाहिँ मै भगवानबाट उत्पन्न भएको हो भनेर चाहिँ यहाँ कपिला मुनिले यहाँ आमा देवतीलाई भन्दै हुनुहुन्छ आफ्नो शक्तिको बारेमा। सो यहाँ सुनाउँदै हुनुहुन्छ र जीवहरू कसरी यो संसारमा प्रकट हुन्छ, यहाँ के अरे जन्मिन्छन् र कसरी कर्म भोगेर जान्छन् भन्ने सन्दर्भमा चाहिँ यहाँ भन्नुभएको छ। सो हामी यहाँ प्रभुपादले मिठो तात्पर्य दिनु पनि भएको छ यहाँ परमात्मा र आत्माको बारेमा चाहिँ। सो अब शास्त्रको अनुसारमा महतत्व भनेको चाहिँ सबै जुन यो संसारको जति पनि शक्तिहरू छ ब्रह्माण्डमा भएको, त्यो चाहिँ पछि प्रलय हुँदाखेरि चाहिँ फेरि त्यो महतत्वमा गएर विलीन हुन्छ। अनि त्यो महतत्व तबसम्म ऊ पर्खेर बस्छ जब अर्को सृष्टि यानि कि ब्रह्माको अर्को दिन फेरि आउँदाखेरि फेरि त्यहाँबाट फेरि सुरु हुन्छ, फेरि त्यो महतत्वबाट फेरि शक्तिहरू प्रकट हुन्छ। जसरी तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ, अब अहिले लामखुट्टे छैन, अब कतै कतै होला, तर खास गरी लामखुट्टे अहिले हुँदैन नि जाडो महिनामा। र फेरि तपाईँ गर्मी महिनामा देख्नुहुन्छ कि लामखुट्टेहरू टक्लक्कै आएको फेरि, तर तिनीहरूको आयु त्यति लामो हुँदैन क्या फेरि। तिनीहरूको आयु अब जस्तो 3-4 महिना पनि हुँदैन, तैपनि फेरि लामखुट्टे आउँछन्। फेरि अब अरू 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 पनि यस्तै के अरे किरा फट्याङ्ग्राहरू हुन्छन् जुन चाहिँ एउटा समय सकेपछि मतलब उनीहरूको जुन टाइम हुन्छ फेरि अर्को पटक आउनुको लागि त्यो चाहिँ अन्तराल एकदमै ठुलो भएको हुनाले उनीहरूको त्यो जिउने शक्ति त हुँदैन त्यो खास। तर पनि के हुन्छ भने उनीहरू चाहिँ अन्डाको रूपमा त्यो त्यहीँ बसिरहेको हुन्छन् र अहिले हिउँद भएको बेलामा त्यहीँ नै तिनीहरू चाहिँ हिउँदको बेलामा जाडोमा चाहिँ त्यो अन्डाभित्रै हुन्छन् र जब गर्मी हुन्छ फेरि त्यो प्रकट हुन्छ र त्यहाँबाट फेरि त्यो अन्डा फुट्छ। अनि यसरी तपाईँले साङ्लाहरू पनि देख्नुभएको छ, जाडोमा साङ्लाहरू हुँदैन, फेरि साङ्लाहरू फेरि पछि गर्मीमा फेरि आउँछ। त्यो सबै साङ्लाहरू मर्छन् तर अन्डा हुन्छ, त्यो अन्डाहरू फेरि उत्पन्न हुन्छ। सो त्यस्तै प्रकारमा जुन त्यो अन्डा जस्तै भनेको चाहिँ महतत्व भनेर बुझ्नु पर्यो। जस्तो कि एउटा प्रलय हुन्छ, त्यो प्रलय भएपछि सबै जीवहरू फेरि फर्किन्छन्। सो त्यो फर्किँदाखेरि चाहिँ त्यो महतत्वको रूपमा बस्छन्। यहाँ ब्रह्मा हामीले देख्छौँ कि ब्रह्मा के अरे भगवान् विष्णुले चाहिँ पुरा गर्भोदकशायी विष्णुले सास फेर्दा होइन, कारणोदकशायी विष्णु या महाविष्णुले चाहिँ सास फेर्दाखेरि संसार ब्रह्माण्डहरू उत्पन्न हुन्छ। सो त्यसरी नै चाहिँ ती सबै फेरि सास निल्दाखेरि त्यो फेरि सबै यहाँ समाप्त भइसकेको हुन्छ र त्यो चाहिँ एउटा उसमा के अरे डोर्मेन्ट फेस भन्छ त्यसलाई। सो त्यसरी चाहिँ उच्च लागेर बसेको जस्तै हुन्छ नि, त्यहाँको अस्तित्व केही नभइकन बसिरहेका हुन्छन् महतत्वमा। अनि पछि फेरि जब सृष्टि सुरु हुन्छ र फेरि ब्रह्मा उत्पन्न, ब्रह्मा प्रकट हुनुहुन्छ लगायत त्यो सबै हुन्छ, फेरि त्यहाँबाट महतत्वबाट चाहिँ फेरि ब्रह्माण्डलाई चलाउनको लागि त्यहाँबाट सामग्री ल्याइन्छ। र त्यो सबै कुराहरू चाहिँ यहाँ कपिला मुनिले भन्दै हुनुहुन्छ, यहाँ भगवान् स्वयं आफैले भन्दै हुनुहुन्छ यी सबैको स्रोत मै हुँ भनेर। सो भगवान्ले पनि भगवद्गीतामा भन्नुभएको छ, अहं सर्वस्य प्रभव मत्तः सर्वं प्रवर्तते इति मत्वा जातिमा बुध भव समान्विता। सो यसमा पनि भन्नुभएको छ कि म सबै चिजको स्रोत हो, सबैबाट मबाट नै सबै उत्पत्ति हुन्छ। पितामहस्य जगतो माता तथा पितामह वेद्यम पवित्रम ओमकार ऋक् यजुर्वेद। सो भगवद्गीतामा भन्नुहुन्छ पितामहस्य जगतो माता तथा पितामह। सो म नै यो संसारको पिता हुँ, माता हुँ र हजुरबा सबै मै हुँ भनेर भन्नुहुन्छ। सो भगवान्ले फेरि सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति यतः ब्रह्म महद्योनि अहं बीज प्रदापिता। सो फेरि भन्नुहुन्छ कि म सबै जीवहरूको के अरे बुबा हुँ भनेर भन्नुहुन्छ, अहं बीज प्रदापिता भनेर। सो बुबा हुँ सबै जीवहरूको भनेर भन्नुभएको छ। सो त्यहीबाट यहाँ कपिला मुनिले पनि त्यही कुराहरू दोहोऱ्याउनु भएको छ कि सबै जगतको स्रोत या जे पनि छ सबै मैबाट प्रकट हुन्छ भनेर चाहिँ यहाँ भन्नुभएको छ। सो यसको मतलब के छ भन्दाखेरि भगवान चाहिँ अन्तिममा भगवान नै हो भनेर बुझ्न सकिन्छ। र यहाँ प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ, जस्तो कि यहाँ जुन महतत्वमा चाहिँ 24वटा फेरि तत्त्वहरू हुन्छन्, यसलाई फन्डामेन्टल क्याटेगोरिज या एलिमेन्ट्सहरू पनि भनिन्छ। सो जस्तो कि के के हुन् त यी भन्दाखेरि अब यो जुन पञ्चभूत भनिन्छ, पृथ्वी, पानी, आगो, हावा र आकाश, यो चाहिँ मुख्य यो पाँच तत्त्व हो।
सो यसपछि फेरि पाँचवटा इन्द्रियहरू हुन्छन्। इन्द्रिय सेन्स अब्जेक्ट भन्नाले के अरे ज्ञानेन्द्रिय हो, ज्ञानेन्द्रिय होइन, के इन्द्रिय भन्छ, सेन्स अब्जेक्ट, ज्ञानेन्द्रिय नै भन्छ, हो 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 ज्ञानेन्द्रिय। सो ज्ञानेन्द्रिय छ, यो चाहिँ रूप, रस, गन्ध, शब्द र स्पर्श, र अरू छ 11वटा इन्द्रिय। सो यो चाहिँ पाँच, होइन यो चाहिँ ज्ञानेन्द्रिय चाहिँ अब पाँच के सुन्ने, स्पर्श गर्ने, यो यही भयो होइन, सुन्ने, स्पर्श गर्ने र चाख्ने, टेस्ट, अनि सुन्ने, स्मेल, यो भयो। र यसमा फेरि पाँचवटा कर्म इन्द्रियहरू छन्। यो चाहिँ हात खुट्टा र हात खुट्टा, बोली र मलद्वार र गुप्तद्वार है। सो यसरी यो चाहिँ 11 अनि मन लगायत गरेर चाहिँ 11वटा हुन्छ भनेर भनेको छ। यसको साथसाथमा फेरि तीन सूक्ष्म तत्त्वहरू छन्, जुन चाहिँ बुद्धि, अहङ्कार र चेतना भनेर भनेको छ। बुद्धि, अहङ्कार र चेतना भनेर भनेको छ। र यसरी यहाँ जुन अहङ्कारको कुरा गरेको छ, यो अहङ्कार सृजना भएको चाहिँ यो अहङ्कार भनिसक्दाखेरि चाहिँ शरीरसँग जोडिएपछि अहङ्कार हुन्छ। शरीरसँग जोडिएर जे चिजहरू हामी सोचिन्छ त्यसलाई चाहिँ अहङ्कार भनेर भनिन्छ। सो त्यही कुरा यहाँ प्रभुपादले तात्पर्यमा पनि लेख्नुभएको छ र कपिला मुनिले पनि त्यही कुरा भन्नुभएको छ। र हामीहरूको शरीर चाहिँ, भौतिक शरीर चाहिँ यिनै तत्त्वहरूबाट बनेका हुन्। र यो अहङ्कार भनेको चाहिँ यो के अरे उसमा शरीरसँग जोडेपछि चाहिँ त्यसपछि त्यो जुन बुझाइ छ कि म यो शरीर हो भने यो चाहिँ अब अहङ्कार सुरु भयो भनेर भनेको छ। सो अब अहङ्कार अर्कोतर्फ एउटा घमण्ड पनि हो। सो घमण्डलाई पनि हामीले अहङ्कार भन्छौँ। सो अहङ्कार भनेको यो पनि हो कि यो शरीरलाई म सोच्नु पनि अहङ्कार हो। सो असल अहङ्कार चाहिँ फल्स इगो भन्छ। असल इगो चाहिँ म भगवान् श्रीकृष्णको दास हुँ भनेर सोच्नु चाहिँ त्यो चाहिँ असल हामीहरूको पहिचान चाहिँ त्यो। तर हामीले त्यस्तो नसोचेर म यस फलाना शरीरमा भएको अनुसारमा मैले पहिचान दिइराखेको हुन्छु र म त्यही अनुसारमा जीवन चलाइ पनि राखेको हुन्छु र त्यही कारणले त्यसलाई चाहिँ के भन्छ, अहङ्कार भनेर भनिन्छ भनेर भनेको छ। सो अब अर्को कुरा चाहिँ के छ भने यस तात्पर्यमा कि भगवान् र ब्रह्माण्डमा केही फरक छैन भनेर भनेको छ। सो अर्को पनि शब्द छ यहाँ स्वारथ भनेर भनेको। अब स्वारथ भनेको चाहिँ के छ भनेदेखि यहाँ चाहिँ भगवान् र जीवको बारेमा स्वारथ भनेको चाहिँ एउटा स्वतन्त्रता पनि हो। अतः यहाँ तात्पर्यमा स्वारथ भनेको स्वतन्त्रता भन्नुभएको छ। भगवान् जसरी स्वतन्त्रता हुनुहुन्छ र अनि प्रभुपाद तात्पर्यमा लेख्नुभएको छ जीव पनि थोरै मात्रामा स्वतन्त्रता हुन्छ। जस्तै हुन्छ फर इक्जाम्पल स्वतन्त्रता इन the sense कि हामीसँग पनि स्वतन्त्रता छ। जस्तो तपाईँ मन्दिर आउने कि नआउने स्वतन्त्रता छ। सो हामीले डिसाइड गर्न सक्छौँ बिहान म उठ्ने कि नउठ्ने, सो भनेर त्यो सबै स्वतन्त्रता हुन्छ। कतिपय चिजहरू कर्मको बन्धनहरू चाहिँ हामीहरूलाई स्वतन्त्रता हुँदैन, त्यही भएर कहिलेकाहीँ हामीले कति कति घाटाहरू बिहोर्नु परेको हुन्छ या कहिलेकाहीँ फाइदाहरू हुन्छ। सो यसमा अचानक आइराखेको हुन्छ यी चिजहरू चाहिँ कहिलेकाहीँ, किनभनेदेखि त्यो पहिलाको कर्मको कारणले गरेर। सो तर केही चिजहरू चाहिँ फेरि हामीसँग स्वतन्त्रता हुन्छ। स्वतन्त्रता भन्नाले त्यो अनुसारमा काम गऱ्यौँ भनेदेखि हामीले केही चिजहरू पाउनु सक्छौँ र केही चिजहरू स्वतन्त्रता हुन्छ। तर खास गरी स्वतन्त्रता चाहिँ जीवमा कतै प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ एउटा मात्रै छ, ऊ भक्ति गर्ने हो कि होइन भनेर, अरू कुनै पनि छैन। अरू सबै चाहिँ कर्मको अनुसारमा चलिरहेको हुन्छ। भले हामीहरूले चाह्यौँ या नचाह्यौँ कर्मको अनुसारमा चलिरहेको हुन्छ। सो स्वतन्त्रता भनेको राम्रो एउटा भक्ति गर्ने हो कि होइन भने यति मात्रै छ जीवको स्वतन्त्रता। तर भगवान् चाहिँ पूर्ण रूपले स्वतन्त्रता हुनुहुन्छ भनेर भनेको छ। यसो म अलिकति समय अलिकति राखेर चाहिँ हामीहरू बुक डिस्कसनको अलिअलि चर्चा गर्छौँ। सो यो भौतिक जगतमा अन्तिममा चाहिँ यहाँ चाहिँ के भनेको छ भने सबै चिजहरू महतत्त्वबाट आएको छ र त्यो महतत्त्व सबै शक्ति सबै फेरि भगवान्बाट आएको छ। त्यही भएर भगवान् चाहिँ सबै शक्ति स्रोतको पनि स्रोत हुनुहुन्छ। र यसमा फेरि भगवान् र आफ्नो सृष्टिमा चाहिँ भगवान् एक पनि हुनुहुन्छ, अनेक पनि हुनुहुन्छ। र यो जुन भौतिक ब्रह्माण्ड छ यो पनि उहाँकै शक्ति हो। सो यसरी उहाँ फेरि फरक तरिकाले पनि बस्नुहुन्छ भनेर चाहिँ भनिएको छ। र अर्को छ भगवान नित्य रूपमा स्वतन्त्रता नै हुनुहुन्छ, जीवहरू हुँदैनन्। र अर्को छ जीवहरू चाहिँ आफ्नै चेतनाहरू हुन्छ, तर परमात्माको चेतना सबैमा हुन्छ। सो त्यहीबाट जस्तो कि हामीलाई आफ्नो चेतना मात्रै हामीलाई थाहा हुन्छ कि मलाई टाउको दुख्यो, खुट्टा दुख्यो, मेरो चेतनामा मलाई मात्रै थाहा हुन्छ मैले कस्तो सपना देखेँ भने। र भगवान्लाई के हुन्छ भन्दाखेरि भगवान्लाई चाहिँ फेरि सबै थाहा हुन्छ। सो सबैको हृदयमा भगवान् बस्नुहुन्छ भनेर चाहिँ भनेको छ। सो यसरी नै चाहिँ यो ब्रह्माण्डलाई पनि भगवान् जस्तै सकिन्छ। एउटा कम्पेयरमा चाहिँ यसरी पनि बुझिन्छ, जस्तो कि भगवान्को यो सारा जगत भगवान्कै सृष्टि हो, भगवान्कै शक्ति हो, र हामीहरू चाहिँ पेटमा भएका किरा जस्तै हो, बुझ्नुभयो नि। जस्तै कि हामीहरूको पेटमा पनि ब्याक्टेरिया छ, थाहा छ कि छैन तपाईँलाई? त्यहाँ जीवहरू हुन्छन् कि त्यहाँ पनि, उनीहरूको लागि पनि मतलब यो एउटा पेट चाहिँ पुरै ब्रह्माण्ड हुन्छ। जस्तै हामीहरू पनि भगवान्को पेटभित्र बसेको जस्तै हो, यो ब्रह्माण्डमा हामीहरू बसेको जस्तै हो। अहिले हामी जुन चलिराखेका छौँ, सो अब त्यो पुरा पृथ्वीसँग यसो तुलना गर्दाखेरि त हामी कति सानो हुन्छौँ। र त्यस्तै प्रकार हामीहरूको शरीरमा पनि हामीले आँखाले नदेख्ने कीटाणुहरू छन्, जुन कार्यहरू गरिरहेका हुन्छन्। सो यसरी पनि हामीले चाहिँ कम्पेयर गर्न सकिन्छ यहाँबाट। सो त्यहीबाट हामीले बुझ्नुपर्छ कि यो श्लोकबाट कि हामी स्वतन्त्र त छैनौँ र हामीहरूको असल स्वतन्त्रता श्रील प्रभुपाद भन्नुहुन्छ भगवान्मा निर्भर भए पनि झन् स्वतन्त्रता हुन्छ। जसै कि कहीँ कहीँ अब कार्मिक मान्छेले भक्तलाई हेर्दाखेरि आहा के खान्छौ तिमीहरू, त्यही घाँसपात, राति पार्टी सार्टी जाँदैनौ, रक्सी खाँदैनौ, के खाँदैनौ, के जिन्दगी बिताइरहेको छौ, यस्तो बाँधिएर बस्ने जिन्दगी। तर खास गरी भक्तहरू स्वतन्त्रता छ, भक्तहरू असलमा स्वतन्त्रता छन्। जस्तो म एउटा उदाहरण दिन्छु, यहाँ अब जसरी चुरोट खाने मान्छे यहाँ बसेको छ भनेदेखि के हुन्छ, उसले म स्वतन्त्र छु भनेर चुरोट खाइरहेको हुन्छ नि हुन त। अनि तर के हुन्छ भने उसलाई पुरा यहाँ चुरोट खानु मन लागेर उसलाई ह्याङ हुन्छ, कहिल्यै क्लास सिद्धिन्छ र ऊ गएर चाहिँ चुरोट खाने भनेर। भनेपछि त्यो चुरोट खाने मान्छे भनेपछि कति चाहिँ त्यो चुरोटले उसलाई पक्रेको हुन्छ भनेपछि अब यहाँबाट उहाँसम्म जानु पऱ्यो भनेपछि त नखाने मान्छे स्वतन्त्र त भएन, पुरा आनन्दसँगले बसिरहेको छ। हो, यही हो स्वतन्त्रता भनेको। तर मान्छेले के सोच्छन् भने जुन बन्धनलाई चाहिँ स्वतन्त्रता सोच्छन् र स्वतन्त्रता असल स्वतन्त्रलाई चाहिँ बन्धन भनेर भन्छ। अब भक्तहरू कति स्वतन्त्रता छन्, केही खानु पनि पर्दैन होइन, मतलब त्यस्ता नसा पदार्थहरू केही खानु पनि पर्दैन, सो पैसा पनि खर्च हुँदैन र साथसाथमा आनन्द पनि आइरहेको हुन्छ, नाचो गाओ खाओ भनेर। सो हामीको आज फ्राइडे सटरडे हो, यहाँ पुरा यो रातभरि नै हल्ला गरेर हिँड्छ मान्छेहरू, पुरा रक्सी खाएर। त्यहाँ अघि अङ्ग्रेजी बोलिरहेको थियो तल, कहिलेकाहीँ उनीहरूको अङ्ग्रेजी बोलेर उठिन्छ होइन, के के गर्छन् गर्छन् पुरा नाना थरी। फेरि मतलब पहिला पहिला केटाहरू मात्रै हुन्थ्यो, अहिले त केटीहरू पनि त्यत्तिकै हुन्छ, उत्तिकै केटाकेटीहरूसँग पुरा बिहान उठ्दाखेरि त कहिलेकाहीँ विदेशमा आएको जस्तो लाग्छ, बुझ्नुभयो नि। ठ्याक्क बिहान उठेर यसो हेर्दाखेरि ढोका खोल्दाखेरि विदेश पुगेछ कि कहाँ हो जस्तो लाग्छ बिहान बिहान। त्यस्तो छ स्थिति पोखराको हालत चाहिँ। हरे कृष्ण। तर भगवान्को कृपाले हामीहरू चाहिँ बिहान उठ्छौँ भगवान्को भक्ति गर्नुको लागि। वा कस्तो भाग्यमानी हामी होइन, नत्र भएदेखि त्यही भएर श्रील प्रभुपाद हुँदैन थियो भने हामीहरू पनि त्यतै कता जोइन गरेर हामीहरू पनि त्यहाँ लडबडी त्यो पोखरामा चाहिँ हुन्थ्यौँ होला हुन त होइन, तर केही कतै कतै यताउतै लडबडी गर्दै हिँडिराखेका हुन्छौँ, बाटो साँगुरा भएर यता र उता गाडीलाई एक एक लात्ती हान्दै है बिहान बिहान। सो भगवान्को कृपा, श्रील प्रभुपादको कृपा, भक्तहरूको कृपाले हामीहरू यहाँ छौँ र हामीले फेरि अरूलाई पनि कृपा गर्नुपर्छ। त्यहीबाट राति बुक डिस्ट्रिब्युसन जानुपर्छ, राति बुक डिस्ट्रिब्युसन जानुपर्छ बिहान बिहान उठेर। सो एनिवे, सो आज अब बुक डिस्ट्रिब्युसन, अब हामीहरूको भक्तहरू आज अब सबै बुक डिस्ट्रिब्युसनको लागि अब सबै जाँदैछन्। सो अफिसियली अब आज हामीहरूको भक्तहरू ब्रह्मचारी लगायत स्टुडेन्टहरू जाँदैछन्। सो हामी सबैले प्रार्थना गरौँ। पहिलाको सालमा हामीहरू चाहिँ फर्स्ट डेमै हामीहरूको यो क्रिकेटमा भन्नुपर्दाखेरि चाहिँ बोल्ड भन्छ, डक आउट भएको, डक आउट, डक भन्छ क्या क्रिकेटको भाषामा भन्दाखेरि चाहिँ ब्याटिङ गर्नुभयो अनि बोलिङले चाहिँ मतलब एक रनै नबनाइकन डक आउट भयो, त्यो चाहिँ गाडी पल्ट्यो नि त होइन। सो त्यस्तो भयो पहिलाको समयमा।
हामीलाई गाह्रो भएको थियो र हामीहरू बल्ल बल्ल झुमिएर पास भएका थियौँ म्याराथन। सो योपालि चाहिँ अब हामीहरू सबैले भगवान्लाई प्रार्थना गरौँ र योपालि राम्रो होस् भनेर र राम्रो नम्बर ल्याउनको लागि कोसिस गरौँ सबैले। सबै भक्तहरूलाई अग्रिम उहाँहरूको राम्रो होस् र 1-1 करोडको बुक डिस्ट्रिब्युसन होस्, हरि बोल, बुक सर्टेज होस्, हरि बोल, बुक नै सर्टेज होस् भन्ने। सो हामी आज चाहिँ अलिअलि बुक डिस्ट्रिब्युसनको बारेमा अलिअलि चर्चा गर्छौँ। सो मैले एउटा इन्ट्रेस्टिङ एउटा कोट भेटेको थिएँ र त्यो चाहिँ के थियो भनेदेखि बुक डिस्ट्रिब्युसनको बारेमा एउटा कोट रहेछ, त्यो चाहिँ साह्रै मलाई एउटा राम्रो लाग्यो। कहाँ गएछ? ओके, एउटा बुक डिस्ट्रिब्युसनमा एउटा कोट चाहिँ रहेछ कि एउटा किताब दिनु भनेको चाहिँ सारा एउटा नयाँ जीवन दिनु जस्तै हो। एउटा किताब दिनु भनेको चाहिँ कसैलाई हामीले नयाँ जीवन दिनु, मतलब त्यो पनि साँच्चै नै पनि हो कि त्यो यसो विचार गर्नु न, एउटा नयाँ जीवन उसले पाउँछ होइन। सो जब तपाईँले किताब दिनुहुन्छ कसैलाई, तपाईँले जसलाई एउटा किताबमा लेखेको पेपर, इङ्क अनि त्यो हार्ड कभरहरू त्यो मात्रै दिएको हुँदैन, तपाईँले चाहिँ उनलाई पुरा एउटा जीवन, नयाँ जीवन दिएको हुन्छ। र त्यहीबाट यो जुन किताब चाहिँ साधारण किताब होइन, पूर्ण रूपले यो किताबले सबैको चेतनाहरू नै परिवर्तन गर्न सक्छ। र अनि यो कोट मैले पढ्दाखेरि मेरै आफ्नै उदाहरण पनि, म पनि जिता जाग्ता सबुत हो यसको कि धेरैभन्दा धेरै इस्कनमा भक्तहरू सबै पुस्तकबाट आएका छन्। कतै कतै भक्तहरू, कतै कतै मतलब भक्तहरूको कृपा या आफन्तहरू या साथीहरूको मार्फतबाट पनि आएका छन्, तर म्याक्सिमम् हेर्दाखेरि चाहिँ किताबबाटै आएका छन्, म्याक्सिमम् सबै किताबबाटै आएका छन्। सो यस कारणले त्यो अनि हामीलाई पुरा पूर्ण रूपले चाहिँ नयाँ जीवन हामीले पाएको हो भनेर आफैले पनि महसुस गर्न सकिन्छ त्यो। सो त्यहीबाट हामीले अब बचाउनु पर्छ, किनभने मान्छेहरू अहिलेको जमानामा अहिलेको जुन स्थिति छ र मान्छेहरू मातिएका छन्, खाएका छन्, हिँडिरहेका छन्। पहिला पनि हुन्थ्यो हुन त, तर तर अहिलेको जस्तो जुन उग्र रूप लिएका थिएन पहिला पहिला मान्छेहरूले, अहिले त उग्र भइसकेको छ। सो मान्छेहरू पूर्ण रूपले पुरै छाडा भइसकेका छन्। सो जे पनि गरेर हिँड्ने, जतिखेर पनि हल्ला गरेर हिँड्ने, सो यस्तो छ स्थिति। सो त्यहीबाट तीव्र रूपमा हामीहरूले चाहिँ आफ्नो प्रचारलाई बढाउनु पर्छ अनि त्यो चाहिँ किताब दिनुको लागि कोसिस गर्नुपर्छ। अनि धेरै धेरै मान्छेहरूको जीवनहरू चाहिँ परिवर्तनहरू भएको छ किताबहरू के अरे वितरण गर्दाखेरि चाहिँ। सो एउटा चाहिँ के छ भनेदेखि म एउटा भक्तहरूको कथा भनिदिन्छु कि सो श्रील प्रभुपादले चाहिँ जब के अरे उहाँले किताब वितरणको कुराहरू सुन्नुहुन्थ्यो, सो उहाँलाई किताबको बारेमा सुन्दाखेरि प्रभुपाद पछि मतलब पछि पछिको समयमा गएर जब चाहिँ श्रील प्रभुपाद अलिकति अब बिरामी हुनुभएको थियो, तर जब किताब वितरणको जुन रिपोर्टहरू आउँथ्यो नि भक्तले गरेका, त्यसले चाहिँ उनलाई नयाँ ज्यान नै दिन्थ्यो अरे कि फेरि उहाँ औषधि खाएको जस्तै उहाँलाई उत्साह आउँथ्यो अरे। अनि फेरि केही दिनसम्म उहाँ चाहिँ औषधि खाएको जसरी नै उहाँ फेरि उठेर हिँड्नु पनि सक्नुहुन्थ्यो। त्यस्तो प्रभाव पार्थ्यो अरे श्रील प्रभुपादको जीवनमा पनि। र उहाँ आफैले पनि भन्नुभएको थियो कि यो प्रचारद्वारा चाहिँ उनलाई बचाइरहेको छ भनेर भन्नुहुन्छ। र त्यहीबाट यो जुन सेवा गरेको चाहिँ श्रील प्रभुपादलाई प्रत्यक्ष बुक डिस्ट्रिब्युसन भनेको चाहिँ डाइरेक्टली श्रील प्रभुपादलाई सेवा गरेको जस्तो। जसरी तपाईँले बुक डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ प्रभुपादको डाइरेक्ट कृपा पाउनुहुन्छ। सो हामीले अस्तिको क्लासमा पनि हामीले सुनेको थियौँ भक्तहरूले कसरी चाहिँ प्रे गर्दा गर्दा श्रील प्रभुपादको कृपाले चाहिँ बुकहरू गएका थिए भने। सो हामीले देखेका थियौँ, सुनेका थियौँ। र तपाईँलाई यदि यो पालि तपाईँले प्र्याक्टिस गर्न चाहनुहुन्छ र यसको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँले किताब लिएर हिँड्नुपर्छ र तपाईँले बुझ्न सक्नुहुन्छ। सो सबैले त्यहीबाट बुक डिस्ट्रिब्युसनमा एकदम मैले अस्ति पनि एउटा यहाँ वृन्दावनमा चाहिँ भनेको थिएँ, समारोह आदर सबै इस्कन डिभोटीको असल पहिचान भनेको बुक डिस्ट्रिब्युटर हो भनेर भन्नु, डाइरेक्टली या इन्डाइरेक्टली सबैले बुक डिस्ट्रिब्युसन गरेकै हुन्छ, गर्नुपर्छ र गरिराख्नु पनि पर्छ, पढ्नुपर्छ। तर हामीहरूको त्यही भएर त्यो औकात भन्छ नि, हामीहरूको औकात भनेको हामीहरूको बुक डिस्ट्रिब्युसन।
अनि वैशेषिका प्रभुले एउटा किताब नै लेख्नु the family business, फ्यामिलीको बिजनेस हो। सो यसकारण सबै भक्तले चाहनुपर्छ म योपालि 508, 1008, 2008 चाहिँ डिस्ट्रिब्युसन गर्छु भने जोसिनुपर्छ। अनि आफ्नो रेकर्डहरू चाहिँ तोड्नुपर्छ, आफैले आफ्नो रेकर्डहरू तोड्नुपर्छ। सो कहिले पनि नसोच्नुहोस् कि बुक डिस्ट्रिब्युसनमा शरीरको कारणले ओहो म त प्रभुजी हुँ, मतलब माताजी भएको थिएँ भने मैले चाहिँ कति बुक डिस्ट्रिब्युसन गर्थेँ होला। फेरि माताजीले भन्नुहुन्छ म फेरि प्रभुजी भएको थिएँ भने कसरी बुक डिस्ट्रिब्युसन गर्थेँ होला। म ब्रह्मचारी भएको थिएँ भने माताजीले भन्नुहुन्छ फेरि म ब्रह्मचारी भएको थिएँ भने म पनि गाडीमा जानु पाउँथेँ, हामीहरू माताजी छौँ, बुक डिस्ट्रिब्युसन नै हुँदैन, गाडीमा जान पाइँदैन भनेर भन्छन्। सो यो कुराहरू छोडिदिनुहोस्। सो यो कुराहरू कहिले पनि सोच्नु हुँदैन। यो भनिसक्दा तपाईँले जब सोच्नुहुन्छ पहिलाको जीवनमा त्यही थियो, तपाईँले गरेन, त्यहीबाट अहिले यो शरीर पाएको, बुझ्नुभयो नि। पहिला माताजीहरू प्रभुजी हुनुहुन्थ्यो, प्रभुजीहरू माताजी हुनुहुन्थ्यो। सो त्यतिखेर पनि त्यही सोच्नुभएको थियो, माताजीहरूले प्रभुजी हुँदाखेरि र प्रभुजीले माताजी हुँदाखेरि त्यही सोच्नुभएको थियो कि म यस्तो भइदेखि हुन्त भन्दाखेरि त्यो चाहिँ अर्को सालमा हामीले आफू चेन्ज हुने निमन्त्रणा मात्रै। सो सबैलाई फेसिलिटीहरू छ, जस्तो कि माताजीहरूले दसैँको बेलामा तिहारको बेलामा टिका लाएर पैसा पाउँछ। त्यतिखेर तपाईँलाई सबैलाई याद होला, प्रभुजीहरू भएका मान्छेहरूलाई, छोरा मान्छेलाई यो त्यो समय चाहिँ मन पर्दैन कि मतलब छोरीलाई मात्रै पैसा दिने भनेर। मलाई याद छ पहिला पहिला त्यो भाइटिकाको बेलामा बाबाले पैसा दिने कि ला गएर बहिनी र दिदीलाई लाएर दे भन्ने। टिका भाइटिकामा हुन्थ्यो अनि आफूले पैसा पाएको छ होइन त्यहाँ, अब दिनुपर्ने हो कि फेरि लास्ट टेन्सन हुन्थ्यो क्या त्यो। मलाई चाहिँ भने तँलाई कहाँ छोरो मान्छे होस् पैसा हुँदैन तँलाई भनेर भन्थ्यो। यिनीहरूलाई चाहिँ अनि टिका लगाइजाने रिसाई रिसाई चाहिँ दिनु परेको के हो भनेर चाहिँ धारा केटी केटी दिने हो है त्यतिखेर। सो त्यो चलनहरू हुन्छ अब। सो यसै प्रकारमा चाहिँ अब माताजीहरूले पनि राम्रो बुक डिस्ट्रिब्युसन गर्न सक्छ, प्रभुजीहरूले पनि गर्न सक्छ। सो त्यही भएर यसमा सोच्नु हुँदैन कि म यो र त्यो भनेर। सबैले प्रयास गर्नुपर्छ, आफ्नो प्रयास बल लगाउनुपर्छ, प्रभुपादलाई प्रे गर्नुपर्छ अनि अगाडि निस्किनुपर्छ। सबैभन्दा बेस्ट राम्रोसँगले साधना गर्नुपर्छ। हामीहरू चाहे बुक डिस्ट्रिब्युसन ठाउँ ठाउँमा जाउँ र आफ्नो साधना बिहानको च्यान्टिङहरू राम्रो हुनुपर्छ। हामीले प्रायोरिटी त्यही दिनुपर्छ, साधनालाई राम्रो बनाउनुपर्छ। भगवान्को कृपाले सबै चिजहरू राम्रो पनि हुन्छ। सो त्यही हो साधना हो, जसले हामीलाई चाहिँ उत्साह पनि ल्याउँछ, निराश पनि बनाउँदैन र हामी सात्विक पनि हुन्छौँ। बुक डिस्ट्रिब्युसन हुँदाखेरि राजविक भएर, तामसिक भएर भन्दा पनि सात्विक भएर चाहिँ हामीले बुक डिस्ट्रिब्युसन गर्नुपर्छ, ताकि हामीले चाहिँ मान्छेलाई इम्प्रेस गर्नुपर्छ। सो एउटा के अरे न्युजिल्यान्डमा एउटा भक्तले चाहिँ बुक डिस्ट्रिब्युसन गर्नुभएको रहेछ र त्यतिखेर चाहिँ उनले एउटा माओरी भन्ने छ त्यो, तपाईँले न्युजिल्यान्डका मान्छेहरू चाहिँ एकदम फेमस छन् माओरी भनेर। माओरी भनेर हामीहरूको मौरी होइन नि फेरि, माओरी भनेको चाहिँ अर्कै माओरी हो। यिनीहरूको एउटा हक्का डान्स भन्ने हुन्छ, हक्का डान्स भन्ने क्या क्या गरेर चाहिँ हामीहरूको भक्तहरू पनि त्यहाँ भएकाले हक्का हो कि हुक्का डान्स हुन्छ कि एउटा कडा छ त्यो पार्लियामेन्टमा गरेको थिएँ होइन। एउटा माताजीले, मतलब इस्कनको डिभोटी होइन त्यो चाहिँ, एकजना माताजी पार्लियामेन्ट, उनीहरूको पार्लियामेन्टमा पुरा हुक्का डान्स धरा केटी केटी गर्दो रहेछ नि त डान्स होइन। त्यो त्यसमा हामीहरूको भक्तले पनि गरेका छन्, मतलब त्यसो भक्तहरू धोती लाएर पनि गर्दा रहेछन्, त्यो पनि गरेका थिए। सो यहाँ त्यो माओरी भन्ने चाहिँ उनीहरूले चाहिँ अब त्यस्तै हो, उनीहरूको एन्सियन्ट कल्चर हो, तर त्यो उनीहरूको चाहिँ भेदसँग लिङ्क चाहिँ छ भन्छन्। सो यसरी उनले चाहिँ एक दिन के गरेछन् भनेदेखि एउटा भक्तले चाहिँ एकजना त्यो माओरी बुबालाई भेटेछन् र सो अनि त्यतिखेर चाहिँ त्यतिखेर त्यो किताब लिएर गएको रहेछन्। उनले त्यो किताब चाहिँ देख्छन् अनि देखेर चाहिँ अनि उहाँले चाहिँ त्यो किताब पहिला त्यो माओरीले चाहिँ किताब पढेको पनि रहेछ। अनि पढेर चाहिँ अनि तर पढेर आफूसँग चाहिँ नभएको रहेछ र जब भक्तले लिएर जाँदाखेरि चाहिँ उसलाई त्यो खोज्न चाहिँ खोजिराखेको रहेछ कि र उसले चाहिँ एउटा ठाउँमा मतलब कतै आफन्तको ठाउँमा चाहिँ भेटेको रहेछ र उसले हल्का पढेको रहेछ। र जब त्यो कपी जुन भक्तले लिएर बुक डिस्ट्रिब्युसन जानुभएको थियो यस्तो खुसी हुन्छ कि त्यतिखेर चाहिँ उसले त्यो तुरन्तै म यहाँ आधी मात्रै पढ्नु पाएको थिएँ तर मसँग किताब थिएन, म तपाईँलाई भेटेछु आज कति धन्य भयो भनेर यसरी चाहिँ उनले गीता पाउँछ। र यसरी यो तात्पर्य चाहिँ के थियो भनेदेखि यस्ता भक्तहरू कति हुन्छन् उनीहरूले भगवद्गीता कुरेर बसेका र त्यही भएर हामीहरू त्यो डेलिभर गर्नुको लागि, त्यो पुर्याउनुको लागि चाहिँ हामी बाटोमा निस्किनुपर्छ। र यसरी तपाईँले धेरैभन्दा धेरै चाहिँ मान्छेहरूलाई भेट्नु पनि सक्नुहुन्छ बुक डिस्ट्रिब्युसन। सो त्यस कारणले सबैले राम्रो बुक डिस्ट्रिब्युसनको लागि सबै राम्रो तयारी गर्नुहोस्, प्रचार गर्नुहोस् र सोचिराख्नुहोस्, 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 मैले कसरी बुक डिस्ट्रिब्युसन गर्ने, कसरी बुक डिस्ट्रिब्युसन गर्ने, चिन्तन गर्नुहोस्, चिन्तन। यो चिन्तनले सहयोग गर्छ। केही पनि छैन तपाईँसँग, मतलब अगाडिको सालमा सबै आफन्तहरूलाई पनि दिइसक्नु भयो, बुझ्नुभयो, कोही पनि छैनन्, अब दिनुको लागि कोही पनि छैन। तर सोचिराख्नुहोस् कसरी चाहिँ म बुक डिस्ट्रिब्युसन गर्न सक्छु भनेर सोच्नुहोस्। अनि सोच्नुहोस् ठुलो कार्टुन कार्टुन जाओस् यो पालि भनेर, काहीँ न काहीँ कोही न कोही मान्छेहरू भेटिहाल्नुहुन्छ। यस्तो शक्ति हुन्छ हामीहरूको सोचमा। सो सोच्नुहोस् ठुलो ठुलो, र म योपालि 1000 गर्न पाऊँ, कोही स्पोन्सर भेट्न पाऊँ, कोही मान्छेहरूलाई कन्भिन्स गर्न पाऊँ भनेर चाहिँ सोचिराख्नुहोस्। 100% तपाईँले कोही न कोही भेट्न सक्छ। सो चिन्तन गर्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ, जहाँ where thinking goes energy flows, where thinking goes, जहाँ हामीहरूको सोच जान्छ त्यहाँ शक्ति पनि जान्छ। सो त्यही भएर सबै भक्तहरूले 100 होइन हजार हजार डिस्ट्रिब्युसन गर्नुको लागि कोसिस गर्नुपर्छ, हजार हजार सोच्नुपर्छ। सो त्यस कारणले तपाईँहरू सबैले सोच्नुहोस्, केही न केही अपर्च्युनिटीहरू पाउन सक्नुहुन्छ र प्रभुपादको बुक डिस्ट्रिब्युसन हुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, बुक माराथन महामहोत्सव की जय। अब आज चाहिँ सबैले ढोकामा बोक बोकेर कुद्नुपर्छ।